नेपाल वायुसेवा निगमले ल्याउन लागेका दुईवटा वाइड बडी जहाजको मर्मतको जिम्मा निजी कम्पनीलाई दिने तयारी थालेको छ। मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै निगमले निर्माता कम्पनीले मात्र दिन सक्ने सेवा खरिद गर्न सार्वजनिक खरिद ऐन २०६३ मा बिना टेन्डर सोझै खरिद गर्न सक्ने प्रावधान रहेकाले १२ वर्षका लागि चारवटै इन्जिनको मर्मत गर्ने गरी उक्त कम्पनीलाई जिम्मा दिन लागेको बताइएको छ। निगमले दुईवटा वाइड बडीसँगै ६वटा ट्विनटर जहाज पनि थप्ने योजना बनाएको छ। ४० वर्ष अघि खरिद गरिएका ३वटा पुराना ट्विनटर जहाजलाई १८ महिनाभित्रै प्रतिस्थापन गर्ने निगमले योजना बनाएको छ।
हामी चाहिँ ३९वटा चाहिँ हाम्रो चाहिँ सानो सानो एयरपोर्ट नेपालभरिको त्यहाँ सेवा दिएर एउटा ठुलो एउटा चाहिँ अर्थतन्त्रलाई मजबुत पार्ने अथवा सामाजिक विकासमा चाहिँ हेल्प गरेका संस्था यो। त्यो बेला ११वटा चाहिँ अन्तर्राष्ट्रिय गन्तव्य, अब हामी चाहिँ ३-४वटा थपेर बल्ल अहिले चाहिँ हाम्रो गन्तव्य अन्तर्राष्ट्रिय ८वटा पुग्यो।
हाल निगमको दुईवटा ट्विनटर जहाज चालु अवस्थामा छन् भने एउटा बिग्रेर बसेको छ। अब यी पुराना सबै जहाजलाई नयाँ जहाज खरिद गरेर प्रतिस्थापन गर्ने निगमले जनाएको छ। निगमको कुल आयलाई बढाउँदै लैजाने मूल उद्देश्यका साथ विमान खरिदको कामलाई पहिलो प्राथमिकतामा राखिएको निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले जानकारी दिनुभयो। निगमले नयाँ विमान थप्ने कामसँगै सबै पुराना विमानहरू पनि १८ महिनाभित्र प्रतिस्थापन गर्ने योजना पनि अघि सारेको छ। निगमले नयाँ विमान थप्ने कामसँगै सबै पुराना विमानहरू १८ महिनाभित्र प्रतिस्थापन गर्ने योजना पनि अघि सारेको छ।